नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्वीकृत भइसकेको संशोधन बारेमा छलफल गर्नु उपयुक्त नहुने एमाले सांसदहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको जवाब। निर्वाचनको सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्नका लागि अर्थ मन्त्रालयको सहमति। उम्मेद्वार छान्न चुनाव नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। त्रिभुवन विश्वविद्यालयको समस्या शीघ्र समाधान गर्न सभामुख अग्नि सापकोटाको रुलिङ। प्रक्रिया विश्वसनीय नभए संक्रमणकालीन न्याय प्रक्रिया थप गिजोलिने एमालेको दावी। एकीकृत समाजवादी वैकल्पिक कम्युनिस्ट शक्तिका रूपमा स्थापित भएको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। विशाल बजारलाई नक्सासहित ओडामा उपस्थित हुन काठमाडौँ महानगरद्वारा 24 घण्टे अल्टिमेटम। बिरा कम्प्लेक्समा महानगरलाई व्यवसायीहरूको अवरोध। तनहुँ एकबाट उम्मेद्वार बन्न रामचन्द्र पौडेलको आवेदन पेश। ओली विरुद्ध युग पाठकले उम्मेदवारी दिने घोषणा पत्र लेख्दै संघीय कर्मचारी कटौतीका लागि अध्ययन समिति बन्ने। चितुवाको आक्रमणबाट आमा छोरा घाइते। तीजको पहिलो दिन व्रत बस्ने सामर्थ्यका लागि दर खाने तयारी। बर्दियाको ठाकुर बाबामा 43 घर डुबानमा 12 जनाको उद्धार। चलचित्र प्रकाशको कथा निकै सशक्त बनेको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। तनहुँ अदालतमा पल शाहको पेशी भदौ 15 का लागि तोकियो। र लिबियाको भिडन्तमा 32 जना मारिए, 100 भन्दा धेरै घाइते। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक स्वीकृति गर्दा अस्वीकृत भइसकेको संशोधन बारेमा छलफल गर्न उपयुक्त नहुने बताउनु भएको छ। विधान व्यवस्थापन समितिमा सोमबार भएको छलफलमा एमाले सांसदहरूले नागरिकता विधेयक बारेमा सरकारको धारणा मागेका थिए। एमाले सांसद देवेन्द्र दाहालले सरकारको धारणा आएपछि आफूहरूलाई मात्रै सहज हुने बताउनु भएको थियो। राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले भन्नुभयो, अहिले फिर्ता आइसकेपछि पहिले हालेको संशोधन के हुन्छ? छलफलमा उहाँले भन्नुभयो, संशोधनकर्ताहरूलाई बोलाऊ। अर्का सदस्य भैरव सुन्दर श्रेष्ठले विज्ञहरूलाई पनि सुन्नुपर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिको पत्रमा सम्मान गर्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, हाम्रो संसदीय अभ्यासमा विधेयक प्रमाणीकरणका लागि पठाएपछि सन्देशसहित फिर्ता आएको प्रक्रिया हो, तर नागरिकता विधेयक स्वीकृति गर्दा अस्वीकृत भइसकेको संशोधनमाथि छलफल नहुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विधेयक स्वीकृति गर्दा अस्वीकृत भइसकेकोले संशोधन बारेमा छलफल गर्न उपयुक्त नहोला। यसकारण राष्ट्रपतिले पठाएको सन्देश उप नै छलफल गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ, गृहमन्त्रीको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका सुरक्षार्थ अर्थ मन्त्रालयले 1,15,000 म्यादी प्रहरी भर्ना गर्न सहमति दिएको छ। अर्थ मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा यसबारेमा सहमति दिएको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षाका लागि 1,20,000 भन्दा धेरै म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रहरीको प्रस्ताव रहेको थियो, तर अर्थले प्रहरीको प्रस्तावलाई कटौती गरेर अनुमति दिएको छ। यसअगाडि वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा सरकारले 1 लाख म्यादी भर्ना गरेको थियो। स्थानीय तह निर्वाचन सम्पन्न भएको ठिक 6 महिनापछि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन लागेको हो। मतदान स्थल र केन्द्र बन्ने हुनाले पनि स्थानीय तहको निर्वाचनमा भन्दा म्यादी प्रहरी धेरै चाहिने भएको प्रहरी प्रधान कार्यालयको निष्कर्ष छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सबै कारागारमा मतदान केन्द्र रहने हुनाले पनि थप सुरक्षाकर्मी चाहिने प्रहरी अधिकारीको भनाइ छ। प्रहरी प्रधान कार्यालयले 1,20,000 म्यादी भर्ना गर्नुपर्ने प्रस्ताव बनाएर गृह मन्त्रालय मार्फत अर्थमा पठाएको थियो। अर्थ मन्त्रालयले सहमति दिएसँगै प्रहरी प्रधान कार्यालयले कार्यविधि बनाएर म्यादी प्रहरीका लागि दरखास्त आह्वान गर्ने कानुनी व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिकै आधारमा प्रदेश र प्रतिनिधि सभाको उम्मेदवारी छान्न निर्देशन दिनुभएको छ। निर्वाचन परिचालन समितिको बैठकमा उहाँले एउटा क्षेत्रका लागि सहमतिमै 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिनुभएको हो। 3 जनाको नाममा सहमति हुन सकेन भने बरु सबै आकांक्षीको नाम संघमा पठाउन भन्दै ओलीले निर्देशन दिनुभएको छ। तर क्षेत्रमै चुनाव नगर्न उहाँको आग्रह रहेको छ। बैठकमा अध्यक्ष केपी ओलीले चुनाव गर्दा गुटबन्दी मिलाएर र पराजित उम्मेद्वार अर्को उम्मेद्वारलाई पनि चुनावमा सहयोग नगरेको उदाहरण गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा देखिएको भन्दै चुनावबाट उम्मेद्वार नछान्न निर्देशन दिनुभएको हो। उहाँले गठबन्धन विरुद्ध एक्लै लड्नुपर्ने भएकाले पनि आफ्नै कमरेडहरूले निर्वाचन क्षेत्रमै मन दुखाउनु पर्ने स्थिति आउन दिन नहुने उहाँको भनाइ छ। सभामुख अग्नि सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको तालाबन्दी लगायतका समस्या शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले त्रिभुवन विश्वविद्यालयमा केही समय यता तालाबन्दी लगायतका समस्या कायम रहेको भन्दै यो समस्या समाधानका लागि रुलिङ नभएसम्म संसदको बैठक सञ्चालन हुन नसक्ने अडान राखेको थियो। यसैबीच सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोधका कार्यक्रमले शैक्षिक एवं पठन पाठन प्रभावित भएको भन्ने विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै यो समस्या शीघ्र समाधान गर्न सरकारलाई सभामुखले निर्देशन दिनुभएको हो। नेकपा एमाले विधेयक बनाउने प्रक्रिया विश्वसनीय नभए संक्रमणकालीन न्यायको प्रक्रिया थप गिजोलिने बताएको छ। सरकारले ल्याएको विधेयकमाथि संसदमा सोमबार भएको छलफलमा एमाले सांसद प्रदीप ज्ञावलीले संसदको कार्यालय सकिन लागेको बेलामा पनि विधेयक ल्याउने बारेमा प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, टुङ्ग्याउनका लागि ल्याएको हो या देखाउन मेरो मनमा उठेको छ। यो विषय संवेदनशील भएको भन्दै उहाँले यसको प्रक्रिया विश्वसनीय हुनुपर्ने बताउनुभयो। प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजोलिनेछ भन्ने स्पष्ट पार्न चाहन्छु। एमालेका उपमहासचिव समेत रहनुभएका ज्ञावलीले भन्नुभयो, द्वन्द्वरत पक्ष सरकारमा छन्, दुई थरी मिलेर मिचमाच पार्न थाल्यो भन्ने सन्देश जान सक्छ। हिजोको द्वन्द्वरत पक्ष काङ्ग्रेस माओवादी सरकारमा रहेकाले र उनीहरूलाई यो विधेयक नचाहिएको भन्दै उहाँले पीडितहरूलाई बेवास्ता नगर्न पनि आग्रह गर्नुभयो। एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य एवं शहरी विकास मन्त्री मेटमणि चौधरीले एकीकृत समाजवादी पार्टीलाई जनताले वैकल्पिक कम्युनिस्ट शक्तिका रूपमा लिएकोले जनतामा स्थापित भएको बताउनु भएको छ। एकीकृत समाजवादी दाङले घोराईमा सोमबार आयोजना गरेको पाँचौं पूर्ण बैठकमा बोल्दै मन्त्री चौधरीले भन्नुभयो, स्थानीय निर्वाचनबाट जनताले हाम्रो पार्टीलाई वैकल्पिक कम्युनिस्ट पार्टीको रूपमा स्वीकार गरिसकेका छन्। त्यसकारण हामीहरूभन्दा पनि भिन्न वैज्ञानिक चेतनाका आधारमा फराकिलो हृदयका साथ उभिन जरुरी छ। जनताको आशाको केन्द्र बन्नु जरुरी छ। स्थानीय चुनावमा एमाले रेड जोनमा पुगेको र अब उसँग राप्रपा र सीके राउतको पार्टी बाहेक अरू कोही पनि दल मिल्न नचाहेको अवस्था सिर्जना भएको बताउँदै शहरी मन्त्री चौधरीले भन्नुभयो, ओली नेतृत्वको एमाले संवैधानिक सर्वोच्चता र संसदीय प्रणालीमाथि नै निरन्तर धावा बोलेकोले क्रमशः ऊ कमजोर बन्दै गइरहेको छ। स्थानीय निर्वाचनमा एकैचोटि 33% ओह्रालो लागेको एमाले अबको संघीय संसद निर्वाचनबाट सङ्कटग्रस्त स्थितिमा पुग्ने उहाँको दावी छ। काठमाडौँ महानगरपालिकाले विशाल बजार भवनको नक्सा 24 घण्टाभित्र वडा कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। सोमबार महानगरको टोलीले विशाल बजारको स्थलगत अनुगमन गर्दै बेसमेन्टमा रहेका पसलहरू अनधिकृत रहेको र भवनको नक्सा समेत नरहेको पाइएपछि तत्काल नक्सा लिएर वडा कार्यालयमा आउन निर्देशन दिएको हो। विशाल बजार कम्पनीले पनि महानगरको टोलीलाई पसलहरू वैधानिक रहेको दावी गर्दै आएको थियो। काठमाडौँ महानगरमा रहेको बिरा कम्प्लेक्समा महानगर प्रहरी र व्यवसायीबीच घम्साघम्सी भएको छ। सोमबार अवैध संरचना अनुगमन गर्न पुगेको महानगर प्रहरी सहितको टोलीलाई व्यापारीहरूले अन्डरग्राउन्ड पार्किङको मुखैमा अवरोध गरेका छन्। भित्र रहेको होलसेल पसल अनुगमन गर्न पुगेका महानगर प्रहरी व्यापारीहरूको अवरोधका कारण प्रवेशद्वारमै रोकिएका हुन्। महानगरको बिरा कम्प्लेक्सको भुइँतलामा रहेको पसलहरू अवैध रूपमा सञ्चालनमा रहेको महानगरले बताउँदै आएको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँ 1बाट उम्मेद्वार बन्नका लागि आवेदन पेश गर्नुभएको छ। काङ्ग्रेस तनहुँले संघीय र प्रदेशसभा सदस्य उम्मेद्वार बन्न चाहने आकांक्षीका लागि सोमबारदेखि नाम दर्ता खुल्ला गरेको छ। पौडेलले आफन्त मार्फत तनहुँको पार्टी कार्यालयमा उम्मेदवारी दर्ता गराउनु भएको हो। पौडेलले आकांक्षा राखेको क्षेत्रमा केन्द्रीय सदस्य गोविन्द भट्टराईले समेत उम्मेदवारी दर्ता गराउनु भएको छ। साथै समानुपातिकतर्फ दलीयतामा यमुना खड्का बैकले पनि नाम दर्ता गर्नुभएको छ। तनहुँ क्षेत्र नम्बर 1 कबाट प्रत्यक्षमा रघुनाथ पौडेल, अशोक कुमार श्रेष्ठ, शेष मोहम्मद हरिफ गोरामिया र सरिता गुरुङले नाम दर्ता गराएका छन्। समानुपातिकमा कल्पना पोखरेल, अर्जुन बहादुर अधिकारी, राजकुमार श्रेष्ठ, आशा थापा, शैदा खातुन, पवित्रा पौडेल, सुशीला शर्मा, ओमराज पौडेलको नाम दर्ता भएको छ। जिल्ला सदस्यमा डम्बर अधिकारीले तनहुँ क्षेत्र नम्बर 1 प्रदेश खका लागि तथा समानुपातिकतर्फ रेशम गुरुङ, चिजा श्रेष्ठ, पुष्पादेवी श्रेष्ठ, प्रेम बहादुर गुरुङ र पवित्र गौलीले आवेदन दिएको जनाएका छन्। उर्गेनको घोडा माङ्गेना पुस्तकका लेखक युग पाठकले पनि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने घोषणा गर्नुभएको छ। पाठकले ओली निर्वाचित हुँदै आएको झापा 5 मा गएर चुनाव लड्ने बताउनु भएको हो। ओलीले असंवैधानिक संसद विघटन गरेका बेलामा पाठक वृहत नागरिक आन्दोलनमा संलग्न हुनुभएको थियो। उहाँले ओलीको आलोचना गर्दै लेखहरू लेख्दै आउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि ओली विरुद्ध खडा हुने क्रममा आफूले घोषणापत्र लेखिरहेको उहाँले जानकारी दिनुभयो। नेपाली, अंग्रेजी लगायतका विभिन्न भाषामा उक्त घोषणापत्र आउने उहाँको भनाइ छ। दार्शनिक दस्तावेज तयार पारेको हो, अबको समय यतिकै हावा कुरा गरेर हुँदैन उहाँले भन्नुभयो। जनताले बुझ्ने गरी त्यसलाई सामान्य भाषामा पनि तयार पार्छु। अहिलेसम्मका राजनैतिक दस्तावेजहरू युरोप केन्द्रित छन् भनेर पछिल्ला रिसर्चहरूले व्यापक हाइलाइट गरे। अब यसलाई उदारवाद र साम्यवादको भविष्यबाट बाहिर निकाल्नुपर्छ उहाँको भनाइ छ। सरकारले बजेट वक्तव्यमा भएको घोषणा अनुसार नै संघीय निजामती सेवामा कर्मचारी कटौती प्रक्रिया सुरु गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनशक्ति कटौती बारेमा अध्ययन गर्न समिति गठन गर्ने प्रस्ताव अगाडि बढाएको हो। पूर्व सचिवको नेतृत्वमा विभिन्न मन्त्रालयबाट प्रतिनिधित्व हुने गरी समिति गठन प्रक्रिया प्रस्ताव अगाडि बढेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बसन्त अधिकारीले भन्नुभयो, समितिले हरेक मन्त्रालय र निकायमा दरबन्दी कटौती बारेमा अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने कार्यदिशा पाउनेछ। आर्थिक दायित्व फेरबदल हुने प्रस्ताव अगाडि बढाउन अर्थ मन्त्रालयको सहमति आवश्यक पर्ने भएकाले पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको प्रस्ताव अनुमोदनका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। अर्थबाट सहमति आएपछि समिति गठनको प्रस्ताव मन्त्री परिषदमा पुग्ने र त्यहाँबाट निर्णय हुने जनाइएको छ। चितुवाको आक्रमणबाट तनहुँमा आमा छोरा घाइते भएका छन्। घाइते हुनेमा ब्यास नगरपालिका 11 पातीगारी बस्ने 49 वर्षकी दिलमाया गुरुङ र उनका 9 वर्षीय छोरा शङ्कर गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। गैराती घरभित्र कोठामा आमा छोरा बिस्तारामा सुतिरहेको अवस्थामा चितुवाले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिनुभएको हो। नयाँ बन्दै गरेको आफ्नो घरमा आमा छोरा एउटै कोठामा सुतिरहेका रहेछन्। त्यतिकैमा चितुवा कोठामा छिरेछ। सुतिरहेका छोरालाई आक्रमण गरेछ। थाहा पाएर लखेट्न खोज्दा उनलाई पनि आक्रमण गरेको हो, डीएसपी खड्काले बताउनुभयो। नयाँ बन्दै गरेकाले घरमा झ्याल ढोका राख्न नभएका कारण उनीहरू त्यत्तिकै कोठामा सुत्दै आएका थिए। छोराको बायाँ कानमाथि चोट लागेको छ भने आमाको हत्केला र नाडीमा चिथोरेको हो। उनीहरूको दमौली अस्पतालमा उपचार गरिएको थियो। अवस्था भने अहिले सामान्य रहेको डीएसपी खड्काको भनाइ छ। पछिल्लो समय तनहुँमा चितुवाको आतंक बढ्दै गएको छ। हरितालिका तीज व्रतको तयारी स्वरूप आज दर खाने तयारीमा नेपाली महिलाहरू रहेका छन्। दर खाने दिनसँगै 4 दिने तीज पर्व पनि आजबाट सुरु हुन्छ। विशेष गरी नेपाली नारीहरूले मनाउने हरितालिका अर्थात् तीजको पहिलो दिन दर खाइन्छ। माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा रहेको छ। दरको रूपमा विशेष गरी दुधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन अडिलो बनाउँछ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले पनि आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा मिठा एवं अडिला परिकारहरू दरका रूपमा खाई मंगलबारको व्रतका लागि पूर्व तयारी गर्ने गर्छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीलाई बोलाएर दर खुवाउने गर्छन्। दर दुई भाग राति हुँदै खाइसक्नुपर्ने शास्त्रीय विधानमा रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। महिलाहरूले वर्षौंभरि आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वको रूपमा समेत तीजलाई उपयोग गर्ने गरिन्छ। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्काहरूलाई महिलाले सार्वजनिक गर्छन्। जन्म घरबाट कर्म घरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 मा पर्ने कर्मेला राजकुना गाउँ र वडा नम्बर 2 को अमरेनी गाउँका गरी 43 घर डुबानमा परेका छन्। ठाकुरबाबा 7 को कर्मेला राजकुना गाउँमा 3 घरका वृद्ध वृद्धा महिला र बालबालिका गरी 10 जनालाई नेपाल प्रहरी, नेपाल सेना र बर्दिया राष्ट्रिय निकुञ्ज सहितको टोलीले उद्धार गरेको मेयर तिलकराम लम्सालले जानकारी दिनुभयो। वडा नम्बर 7 कर्मेला राजकुना गाउँमा 22 घर डुबानमा परेका छन् भने वडा नम्बर 2 अमरेनी गाउँमा 21 घर डुबानमा परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको गाउँमा पस्दा डुबानमा परेकाले तत्काल निकुञ्जसम्म समन्वय गरेर तटबन्धन गर्ने मेयर लम्सालको भनाइ छ। वडा नम्बर 7 मा बाढीका कारण घरभित्र फसेका 10 जनालाई उद्धार गरी शिवसुन्दर माध्यमिक विद्यालयमा राखिएको र खाजाखानाको व्यवस्था मिलाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो। अन्य डुबान प्रभावित घर परिवारलाई पनि खाजा र खानाको व्यवस्था मिलाउन नगरपालिकाको टोलीले डुबानग्रस्त गाउँमा खटिएको पनि उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चलचित्र प्रकाशको कथा निकै नै सशक्त बनेको बताउनु भएको छ। जमल स्थित विश्वज्योति चलचित्र भवनको नाइट सो हेर्न पुग्नुभएका थापाले प्रकाशले धेरै कुराहरू भनेको छ, आफूलाई कथाले निकै सशक्त लागेको र भावुक बनाएको बताउनु भएको हो। जुम्लाको जनजीवन, भाषा र त्यहाँको समाज बुझ्न चाहने जो कोहीलाई पनि यो चलचित्रले यही बसेर जुम्ला देखाउने सक्षम भएको पनि उहाँले भन्नुभयो। यति बेला संसदमा द्वन्द्वमा बेपत्ता परेका नागरिकहरूको सन्दर्भमा विधेयक बनिरहेको छ। यही सन्दर्भमा प्रकाश हेर्दा बेपत्ता नागरिकहरूको परिवारको पीडालाई थप नजिक निहाल्न पाए उहाँको भनाइ छ। यति हजार मान्छे मरे, यति बेपत्ता भए भनेर सामान्यकरण गर्दा गर्दै पनि ती प्रत्येक बेपत्ता तथा मृतकसँग प्रत्येक एउटा कथा जोडिएको छ, परिवार जोडिएको छ, समाज जोडिएको छ भन्दै प्रकाशले आफूलाई त्यसतर्फ पनि झकझकाएको थापाको भनाइ छ। चलचित्र वर्गीय विभेद सहित अन्य कुराहरू पनि सशक्त रूपमा चलचित्रमा प्रस्तुत गरिएको उहाँको भनाइ छ। नाबालिकालाई जबरजस्ती करणी अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका नायकपाल शाहको पेशी भदौ 15 गतेलाई तोकिएको छ। तनहुँ अदालतमा भदौ 15 गतेका लागि शाहको पेशी तोकिएको हो। भदौ 8 गते नलपुर अदालतमा पेशी तोकिएको स्थगित भएको थियो। नलपुरमा शाहको पेशी भदौ 21लाई सरेको छ। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो। शाहले फागुन 15 गते प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका थिए। शाहलाई चैत 10 गते तनहुँ अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभिनेता शाहले आफू निर्दोष रहेको भन्दै रिहा गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि अदालतले उक्त निवेदन अस्वीकृत गरिदिएको थियो। लिबियाको त्रिपालीमा प्रतिद्वन्द्वी लडाकु बीच भएको झडापमा कम्तीमा पनि 32 जना मारिएका छन्, साथै 159 जना घाइते भएका छन्। सरकारी अधिकारीहरूका अनुसार राजधानी त्रिपोलामा भिडन्त भएको थियो, जुन भिडन्तलाई पछिल्लो 2 वर्ष यताकै सबैभन्दा खराब भिडन्त मध्येको एक मानिएको छ। यससँगै लिबियामा युद्ध बढ्न सक्ने आकलन गरिएको छ। भिडन्तको क्रममा मारिनेमा एकजना हास्य कलाकार मुस्तफा बाराका पनि रहेको जनाइएको छ। बाराकाको छातीमा गोली लागेर मृत्यु भएको बताइएको छ। भिडन्तका क्रममा कतिपय स्थानीयहरू सुरक्षित स्थानतर्फ भागेका छन्, साथै बाँकी स्थानीयलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। लिबियाको स्वास्थ्य मन्त्रालयका अनुसार 64 परिवारलाई भिडन्त भएको स्थानबाट उद्धार गरिएको छ। अहिले भिडन्त भएको स्थानको अवस्था शान्त भए पनि स्थानीयहरूमा युद्धको त्रास फैलिरहेको बताइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।